प्राप्त गर्नुहुनेछ प्रेम थापाजीले। उहाँलाई तयार रहन अनुरोध गर्न चाहन्छु। आदरणीय दिदी रमा सिंहजी।
नमस्कार आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू तथा आमा बुवा पनि हुनुहुन्छ होला, अघि आमा बुवा पनि भनेर सम्बोधन गरिहालौँ। र उपस्थित हुनुभएका सम्पूर्ण यो देशबाट पीडित भएका हामी सम्पूर्ण नेपालीहरू, यहाँहरू सबैलाई म अभिवादन गर्न चाहन्छु। तर दुःखको कुरा, हामी राष्ट्रवादी बन्छौँ, देशवादी बन्छौँ, के के वादी बन्छौँ, के के वादी बन्छौँ, तर एक ठाउँमा उभिने बेलामा कहिले पनि वादी हुँदैनौँ हामी। आज हेर्नुहोस्, हामीले पनि सहकारीको मुद्दा उठाएका हौँ। आजभन्दा 2 वर्ष अगाडि हामीले फागुन 1 गते त्यहाँ दीप प्रज्वलन गरेर हामीले सहकारीको मुद्दा, ब्याङ्किङ मुद्दाहरू उठाएका हौँ। तर आज खै सहकारीको आन्दोलन उता छ, हाम्रो आन्दोलन यता छ। हामीले अस्ति, हिजो छाडी अस्ति सहकारीको आन्दोलनमा हामीले सहभागिता जनाएका थियौँ, हामीले समन्वय गरेका थियौँ र हामीले ऐक्यबद्धता जनाएका थियौँ। तर आज सहकारीहरू पीडितहरूको सङ्घ जुन छ त्यो हामी कहाँ आएर ऐक्यबद्धता जनाउन सकेन। किन जनाउन सकेन त्यो उहाँहरूको आफ्नै कुरा होला। तर देश दुख्दा सबैलाई दुख्नुपर्छ, देश बिच्दा सबैलाई बिच्नुपर्छ र देश डुब्दा सबैले मिलेर काम गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। र त्यही कारणले पनि म आज यो मञ्चमा आएकी हुँ। हामी सडकमा छौँ विगत 2-2.5 वर्षदेखि। हामी त सडकमै छौँ, हामी त प्रतिपक्षको भूमिका खेलिरहेका छौँ। तर आज हेर्नुहोस् त, सत्तामा बस्ने पनि हाम्रै दिनमा पारेर सडकमा आएका छन्। सत्ता पनि उनीहरूले चलाउने, सत्तामा बसेर तमासा पनि उनीहरूले देखाउने र सडकमा आएर तमासा पनि उनीहरूले देखाउने। के गर्न खोजेको यो देशमा? संसारमा कतै पनि नभएको नियम, सत्ता पनि, सत्ताको कुर्सी पनि उनीहरूलाई, सडकको भुइँ पनि उनीहरूलाई, त्यो पनि कहीँ हुन सक्छ र? के को प्रतिद्वन्द्वी, के को प्रतिस्पर्धा? सरकारमा बस्नेले हामीसँग के को प्रतिस्पर्धा गर्ने? उनीहरूले नियम कानुन बनाउन्, नियम अनुसार देश चलाउन्, आफैलाई परे पनि कारवाही गरून्, अरूलाई परे पनि कारवाही गरून्। तर होइन, त्यसो हुँदो रहेनछ। देखिहाल्नुभयो कम्बोडियाको कुरा। सबैजनाले कमेडियन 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 भनेको त कमेडियन होइन, उहाँ त कम्बोडियन भन्नुभएको रहेछ। हेर्नुहोस्, अनि कम्बोडियन बनेपछि अनि हामीले नजानेर कमेडियन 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 भनेछौँ कि। मेरो पानी कुरा, यो व्यवस्था परिवर्तन नगरेसम्म हाम्रो सहकारीमा लाग्नुहुने सम्पूर्ण जो मान्छेले सहकारीमा बचत गर्नुभएको छ, तपाईँहरूको पैसा होइन, धनराज गुरुङलाई समातौँ न, अनि त्यसपछि थाहा हुन्छ कसले सहकारीको पैसा अपचलन गरेका छन् भनेर। त्यो ऋषि कुमार ऋषिराज के पोखरेल हो, उहाँलाई समातौँ न, अनि सहकारीको पैसा कसले अपचलन गरेको छ भनेर। सहकारीको पैसा अपचलन मात्रै होइन, घुस खाएको पैसा सहकारीमा लगेर प्रहरीले पनि राखेका छन्, प्रहरीको ठुलो पोस्टमा बस्ने पनि राखेका छन्। यहाँ प्रहरी दाईहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, सुन्नुहोस्, तपाईँका हाकिमहरूले पनि घुस खाएको पैसा सहकारीमा लगेर राखेका छन्। निजामती कर्मचारी, सरकारी कर्मचारीले पनि घुस खाएको पैसा सबै सहकारीमा लगेर राखेका छन्। अनि ठुला बडाले पैसा लुकाउन सहकारीमा लगेर राख्ने, अनि एक दुईजनालाई आफूसँग सहमत नभएकालाई कारवाही गरिदिएपछि अरूलाई कारवाही गर्न हुन्न भन्ने मानसिकता कहाँबाट आयो? प्रधानमन्त्रीज्यूलाई म यहीँबाट आह्वान गर्न चाहन्छु, सत्तारूढ दल दुईटालाई म यहीँबाट आह्वान गर्न चाहन्छु कि हाम्रो